क्रुसको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 16 गते असोज 2081 साल शुक्रबार 4 तारिक यहाँबाट बाँच्नुहोस् अनि बचाउनुहोस्मा हाम्रो Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह। र यहाँहरूलाई आज फेरि पनि प्रभुको वचनबाट हामी केही कुराहरू हेर्न गइरहेका छौँ र आज विशेष गरिकन हामी परमेश्वरलाई धन्यवाद दिँदै हामी उहाँको वचनलाई हेर्नेछौँ। र आजको विशेष शीर्षक छ विश्वासको नमुना बनौँ, विश्वासको नमुना बनौँ। त्यो चाहिँ हामी हिब्रूको किताबको 11 अध्यायबाट हामी हेर्नेछौँ। हिब्रूको किताब 11 अध्यायबाट हामी हेर्छौँ। त्यहाँ हामी के देख्छौँ भन्दाखेरि हाम्रा नानीहरूले अनुकरण गर्छन्, ठुला बडाहरूको अनुकरण गर्छन्, उनीहरू देखासेखी गर्छन् र उनीहरू अघि बढ्छन्। त्यसै गरी हामीले अनुकरण गर्नुपर्ने विश्वासका नमुना जब हामी हेर्छौँ बाइबलमा परमेश्वरका दासहरूको विश्वास, उनीहरू कसरी अघि बढिरहेका थिए, उनीहरूको जीवनभरि महासङ्कष्ट, महादुःख कष्ट भोगेर पनि उनीहरू परमेश्वरको विश्वासमा सख्तसँग उनीहरू अघि बढिरहेका कुराहरू हामी यहाँ देख्दछौँ। हामीसित त्यस्तो विश्वास हुनु पर्यो जुन विश्वासले मात्र परमेश्वरलाई हामीले खुसी तुल्याउन सक्छ, त्यो विश्वास हुनु पर्यो। नम्बर 1 मा हामीसित त्यस्तो विश्वास हुनु पर्यो जुन विश्वासले मात्र हाम्रो परमेश्वरलाई हामीले खुसी तुल्याउन सक्छौँ। अब हिब्रू 11 अध्यायमा जब हामी जान्छौँ त्यहाँ विश्वासका केही वीरहरूको कुराहरू त्यहाँ बताएको छ है। त्यसो हुँदाखेरि अब यो हिब्रूको पुस्तक चाहिँ एक हिब्रूले अर्को हिब्रूलाई लेखेको कुराहरू हो, ताकि ती हिब्रूहरूले अरू हिब्रूहरू झैँ व्यवहार गर्न छोडेर एक इसाई झैँ उनीहरूले त्यो व्यवहार गर्न सकुन्, एउटा पक्का इसाईहरू झैँ बन्न सकुन्, प्रभुको जन बन्न सकुन्, प्रभुको छोराछोरी बन्न। त्यो बेला हामीले हेर्दाखेरि यति साह्रो सतावटमा परिरहेका थिए त्यहाँका विश्वासीहरू, त्यहाँका प्रभुका जनहरू, प्रभुका वीरहरू। त्यो सतावटहरूमा नपर्नको निम्ति धेरै यहुदी विश्वासी पुराना विधि, पुराना हिब्रू विधि र परम्पराहरूमा फर्किरहेका थिए। ती निराश भएकाहरूलाई अब यहाँ हिब्रूका लेखकले भन्नुहुन्छ कि केही कुराहरू उहाँले उत्साह दिलाउन चाहनुहुन्छ। यसकारण जब यो हिब्रू 11 अध्यायलाई जब हामी हेर्छौँ भने विश्वासका बहादुरहरू, विश्वासका वीरहरूको सूची हामी हेर्छौँ। जब एक पदमा हामी हेर्छौँ भने अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखेका कुराको दृढ भरोसा हो है। एक पद अब विश्वास चाहिँ आशा राखेको कुराको निश्चयता है र नदेखेका कुराको प्रमाण हो भन्ने कुरा बताएको छ। अर्थात् अब बाइबलीय विश्वास कुनै अन्धविश्वास, अन्दाज, दन्त्यकथा या मानवीय ज्ञान होइन, तर परमेश्वरका सृजना छन् र उहाँका आश्चर्य कार्यहरूको आधार अनि अनन्तसम्म रहने यो वचनको बलियो जगमा अडिएर विश्वासको निश्चयता र प्रमाण हो। अब रोमी 12:3 हेऱ्यो भने विश्वास परमेश्वरबाट आउने वरदान हो है। विश्वास अहिले कार्यहरूमा हाम्रो जिम्मेवारी के छ? जिम्मेवारी छ, तर तब पो विश्वासैबाट हामी परमेश्वरका रहस्यका कुराहरू बुझ्न सक्छौँ है। अनि यो 3 पदमा भनेअनुसार विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो र दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो। परमेश्वरको वचनबाट, परमेश्वरको आवाजबाट सारा संसार परमेश्वरले बनाउनु भयो, सृष्टि गर्नुभयो। अब विश्वासका यी महान वीरहरू धेरै थिए। केही व्यक्तिहरूलाई नमुनाको लागि हामी लिन पनि सकिन्छ, तर यी वीरहरू मर्नुभन्दा बौलाउन निको मानेन, तर कुनै पनि प्रकारको बलिदान दिन यी व्यक्तिहरू, यी प्रभुका दासहरू तयार भएका थिए। यिनीहरूले विश्वासद्वारा परमेश्वरलाई खुसी पार्ने काम गरे। सरल र सहज प्रकारको आत्मिक जीवन बिताए यिनीहरूले, तर दर्शन र खतराले भरिएका सक्रिय विश्वासको बहुमूल्य जीवन यिनीहरूले जिएका थिए। अब परमेश्वरलाई खुसी पार्ने कुराहरू जब हामी हेर्छौँ, विश्वासको उत्तम बलिदान उनीहरूले चढाएका थिए। हो, यति गर्दा गर्दै उनीहरू सिद्ध पनि हुनु पर्यो भने परमेश्वरले उनीहरूलाई शहीद हुने व्यक्तिको पक्षमा साक्षी दिनुहुन्छ। जस्तो हाबिलको विषयमा हामीले हेऱ्यौँ भने हाबिलको पक्षमा हाबिलले के गरेको छ के गरेन भन्ने कुरा हामी जब उत्पत्तिको किताबमा जब हामी हेर्छौँ भने हो, कैनले हाबिललाई मारेको छ है। अनि हाबिलको एउटा विश्वास के छ भने परमेश्वर चाहिँ असल कुरो मन पराउनुहुन्छ, चोखो कुरो मन पराउनुहुन्छ, अनि असल कुरो परमेश्वरले ग्रहण गर्नुहुन्छ भनेर हाबिलको विश्वास थियो। तर कैनको विश्वास के थियो भन्दाखेरि उसले जस्तो पनि चढाए हुन्छ भनेर उसले त्यो कुरामा विश्वास गरेको थियो। जब हाबिलको कुरालाई परमेश्वरले ग्रहण गर्नुभयो अनि उसमाथि कैनमाथि एउटा आरिस, एउटा जलन पनि हुन पुग्यो। आज कति विश्वासीहरूमा त्यो एउटा जलन पनि हुन सक्छ, कति जलिरहेको पनि हुन सक्छ, ईख र डाह पनि भएको हुन सक्छ हो। र अर्को कुरो हेर्दै जाँदाखेरि कहिलेकाहीँ पहिलो मृत्यु पनि चाख्नु परेन कति लोगहरूले हो। हनोकको कुराहरू हेऱ्यौँ भने हनोकलाई परमेश्वरले के गर्नुभयो, जिउँदै उठाइ लग्नुभयो। त्यो कुरो हिब्रू 11:5 र 6 हामी पाउँछौँ। त्यहाँ यसरी लेखिएको छ, विश्वासद्वारा मृत्यु नै नचाखी हनोक स्वर्गमा उठाइ लगिए, तिनी कतै फेला परेनन्, किनकि परमेश्वरले तिनीलाई लानुभएको थियो। तिनी उठाइ लग्नुभन्दा अघि परमेश्वरलाई तिनीहरूले प्रसन्न पारेका कुराहरू पुष्टि भएको थियो। 6 पदमा विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का उसको विश्वास थियो। हो। अनि त्यसै गरी दोस्रो राजा 2:11 पनि हेऱ्यौँ भने त्यहाँ हामी एलिया वक्तालाई परमेश्वरले उठाइ लग्नुभयो है, जिउँदै उठाइ लग्नुभयो। दोस्रो राजाको किताब 2:11 हामीले हेऱ्यौँ भने त्यहाँ पाउँछौँ। जब तिनीहरू कुरा गर्दै अघि हिँडिरहेका थिए तब एक्कासी एउटा अग्निमय रथ र घोडाहरू देखा परे र दुईलाई एक अर्काबाट अलग गरे र एलिया भुमरीमा माथि स्वर्गतिर लगिए। एलियालाई परमेश्वरले लानुभयो। अनि अर्को कुरो, परिवार सहित आफूलाई परमेश्वरको इन्साफबाट बचाएका छन्। हिब्रू 11 अध्यायको 7 पदमा जब हामी हेर्छौँ त्यहाँ नोहा भन्ने व्यक्तिलाई परमेश्वरले उनीहरू सारा परिवार उनीहरू के भएका थिए, परमेश्वरले बचाउनु भएको थियो है। उनीहरूले कुनै पनि मृत्युलाई उनीहरूले चाख्न परेन, उनीहरूलाई परमेश्वरले उठाइ लग्नुभयो। र यो कुरो आज हामीले यी नमुनाहरू हामीले पछ्याउन खाँचो छ, यी नमुनाहरूको पछि लाग्न खाँचो छ, यो नमुनाहरू हामीले जान्न खाँचो छ। प्रियहरू, यसर्थ आउनुहोस्, यी विश्वासका वीरहरूको नमुना हामी हेरेर लिएर विश्वास गरेर हामी उनीहरूको पछि हामी लाग्नेछौँ र उनीहरूको विश्वासलाई हामी हेर्नेछौँ, हेरेर हामी उहाँमा हामी अघि बढ्नेछौँ। र प्रियहरू, हामी परमेश्वरको वचनलाई हामी सिरोपर गरेर उहाँलाई कसरी हामीले खुसी पार्न पर्ने हो त्यो कुरातिर हामी लम्कनेछौँ। र परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त आशिष दिनुभएको होस्।